पालामा चिठी आए चिठी आए भन्ने गीत हिट थियो, हामीले सुनेको। अब त चिठी लेख्न पनि छोडिसक्यो, सबै मनको कुरा फेसबुकबाटै आदान प्रदान हुन्छ। तैपनि हामी त्यो पुरानो संस्कारलाई एकपटक सम्झन चाहन्छौँ। त्यो चिठीको गीत जसमा मैले सङ्गीत भरेको थिएँ, आजभन्दा करिब 12-13 वर्ष, 16 वर्ष, 20 वर्ष, 20 वर्ष अगाडि रेकर्ड गरिएको मेरो सङ्गीतमा एन्जिलाले गाएको गीत होइन एन्जिला?
होइन, 60मा हो, 60मा।
त्यो चाहिँ तिमीले जस्तै त भन्यो, 60 सालमा हो, त्यो 60 सालमा रेकर्ड गरेको गीत हो।
60 सालमा हो।
चिठी पठाउँछु भन्थ्यौ, पठाएको खै त?
दाइ एकदमै करेक्ट।
गीतको बोल कस्तो मिठो छ सुन्नुहोस् न, गीतै गाउनु पर्दैन। चिठी पठाउँछु भन्थ्यौ, पठाएको खै त? आफ्नो बनाउँछु भन्थ्यौ, बनाएको खै त? कति सजिलो गीत छ। चिठी पठाउँछु भन्थ्यौ, पठाएको खै त? आफ्नो बनाउँछु भन्थ्यौ, बनाएको खै त? जति सुकै अग्लो पर्खाल बनाए नि जगतले, नागी नागी तिम्रो सामु आई आफ्नै रगतले। तिमीलाई सिउँदो रङ्गाउँछु भन्थ्यौ, रङ्गाएको खै त? आफ्नो बनाउँछु गाउँदै यस्तो ताली आउँछ, नगाउँदै गाएपछि त्यो हुन्छ। ल एन्जिलाले गाउँछिन्, एकदम राम्रो गीत छ, गजल बेसमा बनाएको गीत हो, तर गजल चाहिँ होइन, गजल होइन। यसको गीतकार सुभाष गौतम हुनुहुन्छ, जो टिकापुरमा बस्नुहुन्छ।
अब अघि सबै आफ्ना अग्रज गायक गायिकाहरूको गीत सुनाएँ। अब अहिले चाहिँ आफ्नै गीत तपाईँहरूको अगाडि।